हेलो हेलो साथीहरू, दर्शक नमस्ते सबैजनामा। सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु हजुरहरूकै माया अनि साथ सपोर्टले। हजुरहरू पनि सधैँभरि खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु भन्न चाहन्छु। आज फेरि पनि आफ्नै क्याम्पमा साथीहरू होइन बसेर भिडियो बनाउँछु। आज चाहिँ छोटो मिठो भिडियो रहन्छ। हल्का आज चाहिँ हावा चलिरहेको छ साथीहरू है, हावा चलिरहेको छ, जाडो जाडो हो। अनि आजको विषय के छ भन्ने कुरा तपाईँहरूले टाइटल र थम्बनेलबाट हेरेर थाहा पाइसक्नु भयो होला होइन। आजको विषय छ, धेरै साथीहरूले प्रश्न गर्नु भएको थियो कि मेरो भिसा आइसक्यो, फ्लाइट कहिले हुने हो, मेरो 1 महिना भइसक्यो भिसाको फ्लाइट भएको छैन, मेरो 2 महिना भइसक्यो भिसाको फ्लाइट भएको छैन, फ्लाइट किन ढिलो सर, किन यस्तो भनेर धेरैजनाको प्रश्न थियो। आज यसै विषयमा रहेर भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिम समय हेरेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। आफ्नै क्याम्पको अगाडि टक्क लाएर बसेर भिडियो बनाउँदैछु। आजको विषय यही हो साथीहरू है। च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। सब्सक्राइब गरेपछि सब्सक्राइब अल गर्नुहोला। सब्सक्राइब अल गर्नुभएपछि मैले हालेको सम्पूर्ण रोमानियाको इन्फर्मेसन भिडियोहरू लगायत सम्पूर्ण भिडियोहरू हजुरहरूको सामु सजिलै आउँछ अनि सजिलै हेर्न सक्नुहुन्छ। आजको विषय छ रोमानियामा चाहिँ साथीहरूको रोमानियाको भिसा लगाइसक्यो तर फ्लाइट भएको छैन भनेर धेरैजनाले प्रश्न गर्नुभएको थियो। यसको बारेमा मैले खासै भिडियो बनाउन पाएको थिइनँ, व्यस्तताको कारणले गर्दा आज टक्क लगाएर भिडियो बनाउँदैछु। टाइम मिलाएर अन्तिम समय हेरेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। यस्तो जाडो पनि छ आज हल्का होइन, यस्तो छ आजको मौसम चाहिँ है, घाम लागेको छैन। आज यसै विषयमा रहेर कुरा गर्छौँ। भिडियोको अन्तिम समय रहेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक सेयर सब्सक्राइब गर्नु होला नभुल्नु होला है त। अब लाग्छौँ हामी विषय त। धेरैजनाको प्रश्न थियो कि मेरो 2 महिना भइसक्यो भिसा आएको, फ्लाइट आएको छैन, 3 महिना भयो भनेर यस्तो प्रश्नहरू भएको थियो कि अब फ्लाइट हुँदैन क्या हो भनेर भन्नुभएको थियो। तपाईँहरूलाई के भन्न चाहन्छु भने है, चिन्ता नमान्नु होला, ढिलो चाँडो फ्लाइट हुन्छ है। अब मेन पावरमा नि अलिक प्रेसर दिनु होला, भन्नु होला के हो के हो, कस्तो हुँदैछ, कहिले हुनु फ्लाइट भनेर। तर चिन्ता भन्ने नलिनु होला भन्न चाहन्छु। अनि फ्लाइट ढिलो हुनुको कारण अर्को के भन्दाखेरि चाहिँ यहाँ तपाईँलाई रिसिभ गर्ने कम्पनीले चाहिँ अपार्टमेन्टहरू खोजेको हुन्न होइन, टाइम लाग्छ, भेटेको हुन्न, खोजिरहेको हुन्छ। त्यस कारणले गर्दा पनि अलिक टाइम लाग्छ साथीहरू होइन। त्यो ढिलो हुनुको कारण पनि। अर्को चाहिँ काम खोजिरहेको हुन्छ त्यो पनि हो है, त्यो भन्न चाहन्छु। अनि अपार्टमेन्टहरू भेटिरहेको हुँदैन है, त्यो पनि हो। तर तपाईँहरू चिन्ता नहुनु, ढुक्क भएर आउन सक्नुहुन्छ, आउनु होला। तर फ्लाइट क्यान्सल हुने, अब फ्लाइटै नहुने जस्ता कुराहरू चाहिँ हुँदैन है, त्यो भन्न चाहन्छु रोमानिया आउँदै गरेको साथीहरूलाई र फ्लाइटमा पर्खेको र बसेको साथीहरूलाई चाहिँ त्यो भन्न चाहन्छु, ढुक्क भएर आउनु होला, चिन्ता भन्ने कुरा नलिनु होला भन्न चाहन्छु है त। त्यहाँ फ्लाइट हुन्छ, जसरी पनि हुन्छ भन्न चाहन्छु। तपाईँहरू होइन मेन पावरमा चाहिँ प्रेसर दिनु होला, मेरो के भयो, कसो भयो, कहिले हो फ्लाइट हुने लगायत यस्ता यस्ता कुराहरू गर्नु होला। तपाईँहरू चुपचाप लाएर नबस्नु होला। तपाईँहरू चुपचाप लाएर बस्नु भने मेन पावरले अब झन् चुपचाप लाएर बस्छ। त्यसैले गर्दाखेरि चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू मेन पावरमा नै प्रेसर दिनु होला, टेन्सन नलिनु होला भन्न चाहन्छु। टेन्सन नलिनु होला, फ्लाइट हुन्छ, जसरी पर्नेमा पनि हुन्छ है, ढुक्क भएर बस्नु होला भन्न चाहन्छु है, त्यो भन्न चाहन्छु है। तपाईँहरू फ्लाइटको वेटिङमा बसिरहेको साथीहरूलाई त्यो भन्न चाहन्छु, चिन्ता भन्ने कुरा चाहिँ तपाईँहरूले नलिनु होला, जसरी पनि हुन्छ, ढिलो चाँडो हो त्यही पनि हुन्छ, जसरी पनि हुन्छ है त, त्यो भन्न चाहन्छु। विषय त आइसक्यो, अब फ्लाइट चाहिँ हुन केही टाइम लाग्छ साथीहरू है, त्यो भन्न चाहन्छु। मैले भनिहालेँ के के कारणले भनेर। त्यही हो साथीहरू, तपाईँहरू चिन्ता भन्ने कुरा चाहिँ एकदमै नलिनु होला, ढुक्क भएर आउन सक्नुहुन्छ, त्यो भन्न चाहन्छु है त आउँदै गएको साथीहरूलाई। त्यही हो साथीहरू, तपाईँहरू चिन्ता भन्ने कुरा नलिनु होला भन्न चाहन्छु। जसरी पनि फ्लाइट हुन्छ, ढिलो चाँडो हो, फ्लाइट नहुने भन्ने कुरै हुँदैन होइन। अनि त्यही हो, मेन पावरलाई नै प्रेसर दिनु नछोड्नु होला, भन्नु होला के भयो कसो भयो लगायत कुराहरू भन्नु होला भन्न चाहन्छु। र अब यही हो साथीहरू, आज मैले छोटो मिठो भिडियो लिएर आएको छु। हजुरको प्रश्नको आधारले गर्दा, हजुर धेरैजनाको प्रश्नले गर्दाखेरि यो भिडियो बनाउन बाध्य भएको मैले खासमा होइन। अब त्यही हो, छोटो मिठो भिडियो रहन्छ, मैले भनिहालेँ।
भिडियो पनि इन गर्नुपर्छ साथीहरू। आफ्नै क्याम्पमा बसेर भिडियो बनाउँछु। थरथर यस्तो जाडो हावा चलिरहेको छ, जाडो पनि भइरहेको छ कि मलाई फेरि। अनि त्यही हो साथीहरू, अब भिडियो इन गर्नुपर्छ। अब तपाईँहरू रोमानिया आउँदै गरेको साथीहरूलाई, फ्लाइटको वेटिङमा रहेको साथीहरूलाई त्यो भिडियो एकदमै इम्पोर्टेन्ट रहन्छ, जानकारीमूलक भिडियो रहन्छ जस्तो लाग्छ मलाई जहाँसम्म। र ढुक्क भएर आउनु होला है, चिन्ता नमान्नु होला भन्न चाहन्छु। फ्लाइट हुन्छ। अनि त्यही हो, फ्लाइट ढिलो हुनुको कारण पनि मैले भनिसकेको छु। अब भिडियो इन गर्नुपर्छ, आफ्नै क्याम्पमा बसेर भिडियो बनाउँदैछु है। अब यस्तै यस्तै रोमानियाको विभिन्न इन्फर्मेसन भिडियोहरू लिएर आउनेछु हजुरको सामु। र मैले प्रायः भिडियोहरू हालिरहेको हुन्छु, विभिन्न इन्फर्मेसन भिडियोहरू भिडियोको है। अनि तपाईँहरूलाई सोध्नु मन लागेको क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ। मलाई पर्सनल कुरा गर्नु मन छ भने चाहिँ मेरो च्यानलमा लिङ्क छ, फेसबुक लिङ्क, त्यहाँ सजिलैसँग जोइन गर्न सक्नुहुन्छ हजुरहरूले ढुक्क भएर होइन। अब रोमानियाको इन्फर्मेसन भिडियो लिएर आउने साथ बाचासहित अब चाहिँ म चाहिँ बिदा हुन चाहन्छु। च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरेपछि सब्सक्राइब अल गर्नु होला। मैले हालेको सम्पूर्ण रोमानियाको इन्फर्मेसन लगायत भिडियोहरू सजिलै हेर्न सक्नुहुन्छ र तपाईँहरूलाई थाहा पाउनुहुन्छ रोमानियामा यस्तो यस्तो भइरहेको छ भनेर कुराहरू थाहा पाउन सक्नुहुन्छ। भन्दै साथीहरू, अब चाहिँ म बिदा हुन चाहन्छु। अर्को इन्फर्मेसन भिडियो लिएर आउने बाचासहित बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँ है त साथीहरू, बाई बाई।